आमामामा, कस्तो दिन भयो है। राम राम, कालो न कालो भइरहेछ नि।
हेलो। हेलो।
लागेको छ साथीहरू आजको दिनमा।
कोही कोहीलाई भदौ लागेको छ। मामा स्वागत, मामा आइसक्नुभयो।
चप्पल मार्नु।
तपाईँ मामा होइन नि, यता बस्नु न। Hey guys, welcome and welcome back to my channel again. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चैको साथ आजको new day new vlog start गर्दछु। र बाई the title र हाइलाइट्सबाट थाहा पाइसक्नुभयो कि म कहाँ जाँदैछु, के गर्दैछु भनेर। आज चाहिँ म महेन्द्रनगर जाँदैछु, आन्टीको घर, सबैजना हाम्रो घरको परिवारै, किनभने आन्टीको छोरीको गुने चोली छ भोलि। सो हामी चाहिँ आजै जान लागेको साथीहरू। मौसम पनि खराब खराब भइरहेको छ होइन, पानी पर्न लागिरहेको छ। म तपाईँहरूलाई देखाउँछु मौसम कस्तो छ र सबैजनाले स्किप नगरिकन भिडियो हेरिदिनु होला। मन परेमा like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिदिनु होला। मौसम चाहिँ यस्तो भइरहेछ साथीहरू, पुरै पानी पर्ला जस्तै भइसक्यो। पानी पर्ला जस्तै भइसकेको छ साथीहरू मौसम चाहिँ। अनि अब चाहिँ हामी जानुपर्ने हुन्छ महेन्द्रनगर। यिनीहरू दिदी बहिनीहरू चाहिँ सुतिरहेछ यहाँनिर मजाले होइन। अनि हामी चाहिँ सुत्न जानुपर्ने, ए सुत्न जानुपर्ने हुन्छ नि, हामी चाहिँ अब जानुपर्ने हुन्छ। सो म चाहिँ तयार चाहिँ कपडा चाहिँ लगाइसकेको छु, तर हल्का मेकअप त गर्नै पर्ने हुन्छ, नक्कल देखाउनु परेन केटी मान्छे भएपछि। सो अब चाहिँ हामी जान लागेको, अहिले गइसकेपछि सिधै उहाँ भिडियो गर्छु म। सो यहाँ चाहिँ हाम्रो दिदी बहिनीहरू, मेरो भान्जाहरू। सो अब चाहिँ भिडियो स्किप नगरिकन कन्टिन्यू हेरिदिनु होला। बैसलो आँखाले के के देखिन्छ, बैसलो आँखाले के के देखिन्छ, आउन झिकिदिन्छु म धुलो परेछ। साथीहरू, अटोको पर्खाइमा, अटो त आउँदैन, 3 राउन्ड पछि हाम्रो पालो आउँछ अरे। सातालेमा रात पर्छ। हेर्नु यहाँ मौसम कस्तो भइरहेछ, मौसम यस्तो बिग्रेछ। मैसलो, यिनी चाहिँ मेरो भान्जी हो। भ्लगमा बोल्ने भन्दा नि लु बोल। नबोल्ने। मैले नेस लगाएको साथीहरू कस्तो छ? एउटा त निस्क्यो माइजूले। मेरो जेठी भान्जी, कान्छी भान्जी, अनि उता मेरो बहिनी अटोको पर्खाइमा, होइन? हो भन न, कहाँ जान लागेको रे हामी?
महेन्द्रनगर।
महेन्द्रनगर जान्दैन जस्तो छ, पानी आउँछ जस्तो छ। अब भोलि बिहानै गए हुन्छ जस्तो छ, होइन? गयो भने मात्रै देखाउँछु, नगयो भने त अब। आमामामा, कस्तो दिन भयो है। राम राम, कालो न कालो भइरहेछ नि, कालो न कालो भइरहेछ साथीहरू, जाइ हुँदैन जस्तो छ आज। ऊ हावामा रमाएको, आमा, मोबाइल पनि उडाउँछ। कस्तो कालो न कालो भएर आएको छ। यत्तिको तयार हुनुपर्छ महेन्द्रनगर जानुलाई।
Yeah, guys. Hello, guys. Hello.
Hello. दिदी बहिनीको झगडा। अब चाहिँ हामी जान लागेको ल, अटो आउन लागिसक्यो।
आज महेन्द्रनगर जाने हो।
महेन्द्रनगर जाने हो, महेन्द्रनगर जाने हो।
हामी देखाइदिनु।
साथीहरू, हामी चाहिँ फाइनली आइसकेको छौँ। यहाँ डेकोरेसन हुँदैछ, यहाँ डेकोरेसन हुँदैछ साथीहरू। अनि घर चाहिँ यता अहिले नगरेको के, अहिले अब फङ्सन सुरु भएपछि मात्रै गर्ने भनेर चाहिँ यसरी बसिरहेको छौँ हामी।
अनि हामी दुई बहिनी मात्रै यसरी बसिरहेको छौँ। बिछडा भएको होला, बिछडा। अहिले राम्रो राम्रो मान्छेहरूलाई देखाउँछ, हामी चाहिँ अलिक नराम्रो नै बनाएर आएको छौँ। अनि उता डेकोरेसन भइरहेको छ। अनि हामी यहाँ पिछडा मान्छे भएर बसिरहेको। सो गाइज, यस्तै हो। अहिले एकछिनमा भिडियो कन्टिन्यू गर्छु, अनि राम्रो राम्रो भिडियो निकाल्छु अहिले एकछिन। साथीहरू, यहाँ मेरो देवरहरू भ्लगमा आउने अरे यी।
सोल्टाहरू।
अँ। ए, भुके कान्छा। ए आमा, यतिको त हुनु परिहाल्यो न। ए आमा, ए।
च्यानललाई लाइक सब्सक्राइब गरिदिनुहोस् होला।
अँ, ल ल ल ल। बहिनीको चाहिँ यतिको हुन्छ नि फेरि। यतिको मान्छे चाहिँ हुनुपर्छ यहाँ।
हेलो हेलो। लागेको छ साथीहरू आजको दिनमा।
कोही कोहीलाई भदौ लागेछ। आमामा हिरोइनी, आमामा हिरोइन भयो, हिरोइन।
यिनलाई पनि भ्लगमा स्वागत छ भन्नु न।
है, के विधि राम्री भएर आएको आमा।
केही लागेन, मरिजाउँ होला।
पानी पऱ्यो साथीहरू, पानी आइज म। कम्ता राम्रो देखेछ है। ए, कति मोबाइल चलाएको?
आउन भित्र। चप्पल यता खुलै राख।
चप्पल चाहिँ यहाँ राख्नुपर्ने हुन्छ है साथीहरू, यही मान्छे मात्रै आउनु। हिरोनी दिदीहरू,
सानो दिदीहरू आएन?
जाउँ न, एक फन्का घुमेर सबलाई देखाएर।
यता देखा, यताबाट देखा न, यताबाट देखा, यताबाट देखा।
यहाँ चिटिक्क परेर बसेछ एकदम हल्दी मेहेन्दीको लागि। अनि यता हाम्रो बहिनीले एकदम पुरा गरिरहेको साथीहरू। यतिको चाहिँ हुनुपर्छ।
यतिको चाहिँ दिनुपर्ने हुन्छ।
यतिको खानुपर्ने हुन्छ सबभन्दा भाउजूले।
पछाडि आएर खान्छस्?
होइन, एक फन्का घुमाएर आउनु।
उहाँ छ त।
यता भित्र पनि, किन भित्र पनि के यता देखाएर आउनु कि एक सर। यता छ, यता। यहाँ भर्खर त सुरु भएको रहेछ, के गर्नु बिचरा।
हेलो।
ए, यता बस्नु न आमामा, यो आजको बेहुली।
आजको होइन, भोलिको।
ब्राइड।
आजको हल्दी रसम बाली।
ब्राइडै भनौँ न, ब्राइड हो नि त। ओ भाउजू त एकदम चिटिक्क परेर बसेको के हो, भलाले बलेपछि त।
के हो, हल्दी रसम लागेछ।
यस्तै हो साथीहरू, हामी अहिले एकछिनमा देखाउँछु ल, हल्दी सुरु भएपछि। यहाँ मामालाई पर्खेको है साथी, मामाको स्वागत। यहाँ मामालाई पर्खिबसेको छ, मामै आइपुगेछ। मामाहरू नै आइपुगेको छैन। मामाहरू आइपुग्नु भएको छैन यहाँनिर। हामी पनि यहाँ पर्खिँदैछौँ मामाहरूलाई। मामाहरू त कति बेला आउने हो? यहाँ मामालाई फोन लगाएको लगाएको छ, मामा पर्खिँदै सबैजना। मामै आइपुगेको छैन, के गर्नु, कति बेला आइपुग्ने मामा। मामा आइपुग्नु भएको छैन। मामा यतैबाट आउँछ अरे कि, यतैबाट आउँछ अरे। अब खोइ कहिले आइपुग्नु? सबजना यहाँ मामाको पर्खाइमा हो साथीहरू, मामाको। हामी पनि मामाको पर्खाइमा होइन, हामीलाई पनि मामा चाहियो कसरी गर्छ। सबजना मामाको पर्खाइमा छ, अनि हामी पनि मामाको पर्खाइमा छ। यो जेनेरेटरको आवाज चाहिँ केही सुनेको छैन होला आवाज त। ऊ आइपुग्यो, आइपुग्यो मामा। ल फाइनली मामा आइपुग्नु भयो साथीहरू। मामा, ए मामा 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 मामा, ल ल ल, मामा आइपुग्यो सबैजना। ए फाइनली मामा। मामा आइपुग्यो साथीहरू। अब चाहिँ अटोमा आउँछ। ओइ के भन्छ है? मामाहरू उहीँ हुनुहुन्छ, मामाहरू आउँदै हुनुहुन्छ। मामाको स्वागतको लागि यहाँनिर छ साथीहरू, हेर्नुहोस् है यस्तो हुन्छ है। त्यही त मामाहरू भर्खर आइपुगेको साथीहरू, यहाँ मामालाई पर्खिँदै मामाहरू भर्खर आइपुग्नु भएको साथीहरू। मामाहरूले ढिलो पार्यो, मामाहरूले ढिलो पार्यो। अँ मामाहरूले उहाँ ढिलो बनायो आज। मामाहरूले ढिलो बनाएर लास्टमा फाइनली मामा आइसक्यो। मामा स्वागत, मामा आइसक्नुभयो। तपाईँ मामा होइन नि, यता बस्नु न। हाँसेछ कोही त के।
यस्तो गर्छ भनेर यसलाई थाहा थिएन अरे।
ए हो त रहेछ कान्छी
राम्रो लुगा लगाएर आउँछ होला
मामाहरू आइसक्यो। कोही हाँसेर बेहोस भइसक्यो यहाँ।
मामा हो,
मामा हो मामा। नलडुस् है फेरि। साथीहरू यहाँ अब आन्टीले मामाको स्वागत गर्छ है। अलि अगाडि आएर बसेर हुन्छ त, कहाँ पर बसेको? अलि अगाडि आउनु न, कति पर बसेको। अलि पर सरौँ नि हामी चाहिँ।
भिडियो क्यामेरावाला नबोलाएको ठिकै भयो अहिले। हाम्रो कान्छाको बेइज्जती राखेको त के होला, जाने खाने भनेर हिँडेको। म त झन् म्याक्सीमा आउन आँटेको। खोलेर दे न, ल खोलेर।
ढिलो भइसक्यो यार, यहाँ
कसको टाउको आउँछ यार।
आजै गहुँ काट्नुपर्ने, दाउरी गर्नुपर्ने, पानी आउनुपर्ने।
नभ्याएको।
नभ्याएको। भात बुवालाई पकाइदिएर आएको, तरकारी पकाएको।
मामाहरूको बिच टाइनो।
चालो पो आएको यसकोमा त।
त्यो उयो भएकोले लाइट कम भएको।
ब्राइटनेस कहाँबाट बढाउँछ?
ल ताली ताली।
भनेको चिया बाबाले खात हाल्छ।
ताली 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 ताली। ल सबैजनाले ताली बजाउँ।
भिडियो बनाऊ राम्रोसँगले। म यहाँ अलिकति सर्न पर्छ।
ताली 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 साथीहरू, भिडियो गर्ने मान्छेहरू त्यहाँ।
हजुरआमालाई।
ताली तालीको ताली।
नितेश हो, नितेश, नितेश।
चिप्पाइ। त्यसले त टुवा परेर हेरेछ। खुट्टाको त कसले निकाल्छ हौ?
ठिक छ होला। ठिक छ नि, अब के गर्नु त, अब ढिलो आएको है।
भ्लगरकै भिडियो नगरेको।
यो पछि त आरती माल्ती।
थाहा छैन, उतै होला।
अब के गर्छ?
के गर्नुपर्छ माइतीले? दक्षिणा राखेर छिर्नु। ल, पकड।
ल, मामाले तिर्ने भयो।
ल, दक्षिणा हाल्ने भयो, दक्षिणा। अब भनौँ न, दक्षिणा कति हाल्छ साथीहरू? नाच्नु त परिहाल्यो नि, नाच्न। त्यो चाहिँ मै पड्काउँछु भन न। धुवाँ।
पड्किसक्यो अघि।
एकजनाले राखेको भइहाल्यो नि।
पैसा झऱ्यो, पैसा झऱ्यो, पैसा झऱ्यो, पैसा। पैसा झऱ्यो, हात्ती, हात्ती। ए, मामाको होइन, हाम्रो। ए, होइन कि, मामाहरूको होइन रे, हाम्रो।
पैसा नि।
पैसा पनि।
पैसा त उनीहरूको।
ल, ल, सक्यो साथीहरू।
अब थाहा भयो। यो पछिको चलन हो।
के हामी चाहिँ के हो? ल, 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 मामाहरूको लागि बाटो खोलिदिनु।
होइन हौ। त्यो कसरी आएको हौ?
बाबा।
को हो?
झन्डै म्याक्सीमा आएको म। भ्याइमा भ्याइ थियो।
साथीहरू, आजको हाम्रो ब्राइड चाहिँ यिनी नै हुन्। यिनका मेकअप पनि गयो, हेयर स्टाइल पनि खत्तम। हल्दी रसम अहिले भएकै छैन। आजको हाम्रो भोलिको बेहुली हो। आजदेखि ब्राइडै ब्राइड हुन्छ। यो फुच्चीको चाहिँ भोलि हो गुन्यो चोली। ल जाऊ, भयो जाऊ। भयो। गाइस, यो चाहिँ हाम्रो खाइल, खाइल,
खाइल। मैले यो खाइल साथीहरू।
कुखुराको मासु बाली।
मासुको झोल चाहिँ त लाग्न।
मासु बाली, मासु बाली।
ए, कति आइरहेको? लाउने मान्छे त देखा।
ए, मासु देखाएको। तोल देखाएको, अरू कसले देखाउनु? खाली भयो त। ए, तिम्रो पो हो?
के खाली भयो?
थाम थाम, म चप्पल अर्को लगा। के ल्याउनु? यहाँ भदैनीले, यो भदैनीको लागि फुपूले यहाँ एकदम हर्दी रसम, तपाईँले पिने होइन? हल्दी रसमको यो हर्दी यहाँ फुपूले पिन्नु भएको अरे। हाम्रो आन्टी टलक्कै टल्केछ आज। झुल हुनु पर्यो है। यो मेहेन्दी लाउनु पर्ने हुन्छ। फोटोसुट चलिरहेछ भन्नु न।
यहाँ चाहिँ फोटोसुट चलिरहेछ।
यहाँ चाहिँ फोटोसुट चलिरहेछ।
यिनी चाहिँ ब्राइड हुन्। यहाँ फोटोसुट चलिरहेछ। क्यामेरा। उता पनि भिडियो, भिडियोग्राफर। ब्राइडको आमा। अनि अहिलेको भ्लगर।
यो मेरो सम्पत्ति।
यहाँ फेरि फोटोसुट चलिरहेछ। क्यामेराम्यान यता, डान्सर उता, ब्राइड यता, दर्शक उता, अनि म चाहिँ भ्लगर। कस्तो मिलेछ। लु लु, घुमा त, घुमा त, सरर। यत्तिकै चाहिँ हुनु पर्यो। अहिले भएको छैन क्या टाइम, अहिले टाइम भएको छैन क्या साथीहरू। क्यामराम्यानको यहाँ हालत खराब भइसक्यो। यहाँ चाहिँ मैले भोइस कभर गरेको, किनभने एकदमै धेरै धेरै लाउड लाउड आवाजमा गाना बजिरहेको थियो। सो अहिले चाहिँ हामीले यहाँ हल्दी लिएर जाँदैछौँ स्टेजमा। सो हल्दी रसम चाहिँ अब सुरु हुने बेलामा छ र त्यही भएर गाना बजेको कारणले चाहिँ यहाँ मैले भोइस कभर गरेको, बुझिदिनु होला र भिडियो मन पराइदिनु होला र अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि त्यो लगाइदिनु न राम्रोसँगले सल। यहाँ बेहुलीलाई अब यसरी पक्रेर लाने होइन, यो यसरी, यसरी हो, त्यसरी पक्रेर लाने। क्यामराम्यान। यहाँ मेहेन्दी लाउनु जाने तयारीमा छ, तर के गर्नु, क्यामराम्यानले भात खाँदैछ अरे, ढिला भयो। आज तिमी पक्रेको पक्रेको गर, तिम्रै हर्दी हो भने हौ अघि त्यहाँ माइजूले। तिम्रै हो। अनि त्यहाँ चाहिँ को? माही आँखा।
आएकै छैन। लु ल ल, फाइनली क्यामेरावाला दाजुभाइ यहाँ खाना खाएर। माही, अलि हाँसेर बस, आँखा टुङ्गो पारेर। ल ल, जाउँ जाउँ जाउँ। क्यामराम्यानलाई पर्खिँदा पर्खिँदा फाइनली क्यामराम्यान पनि आइसक्नुभयो। सो फोटोसुट र भिडियो गर्दै हामीले बहिनीलाई स्टेजतर्फ लाँदैछु मेहेन्दी र हर्दीको लागि, किनभने मैले भोइस कभर गर्नुको रिजन तपाईँहरूलाई अगाडिको क्लिपमा पनि भनिसकेँ। एकदमै धेरै धेरै गाना बजिरहेको थियो। अब यो टाइममा त गाना बजाउन पर्ने नै भयो। हल्दी लगाऊ रे तेल चढाऊ रे भन्ने गीत बजिरहेको थियो। सो मैले चाहिँ भोइस कभर गर्न बाध्य भएँ र साइडमा ब्राइडको आन्टी, ठुलो मम्मीहरू चाहिँ डान्स गर्दै, अब गाना बजेपछि डान्स गर्दै मैले पनि डान्स गरिरहेको थिएँ। सो मेरो आवाजमा नजानु, किनभने यही गुन्यु चोलीदेखि चाहिँ मेरो आवाज भाँचिरहेको छ। अब धेरै चिच्याएर होला कि अब धेरै चिसो खाएर हो, त्यो कुरा मलाई पनि थाहा छैन। सो यसरी नाच्दै नाच्दै चाहिँ स्टेजतर्फ लाग्दैछौँ। सो सबैजनाले भिडियो चाहिँ एकदम राम्रो बनेको छ अरू दिनको भन्दा पनि, सबैजनाले मन पराइदिनु। अनि फोटोसुट पनि गर्दै, भिडियो सुट पनि गर्दै र बेला बेलामा मैले आफूलाई पनि देखाउँदै होइन, यस्तै हो। अब मेरो भोइसमा चाहिँ नजानु। हेर्नु न, डान्स कस्तो मजाले गरिराख्नु भएको छ उहाँहरूले होइन। सो यस्तै हो। अगाडि लगाएको थियो यो 2-3 घन्टा अगाडि नै भिडियो लाउँदाखेरि कपिराइट लागेको थियो, किनभने त्यसमा गीत बजिरहेको थियो नि त। सो त्यही भएर अनि यो फेरि मैले पछि एडिट गरेको हो। अनि फाइनली स्टेज छेउमा पनि आइसकेको छौँ होइन, स्टेज छेउमा पनि आइसकेको छ हल्दी राख्नलाई, मेहेन्दी लाउनलाई। सो अब हेर्दै जानु साथीहरू, कसले हल्दी लगाउँछ, मेहेन्दी लगाउँछ, जे जस्तो छ भिडियो मैले सबै क्लिपहरू हालिदिएको छु। अब धेरै नै भिडियोमा गानाहरू बजिरहेको छ, तपाईँहरूलाई थाहा छँदैछ। युट्युबमा गाना भनेपछि त साफ दुश्मन लागेको जस्तै हो क्या। मान्छे चाहिँ टन्नै हुनुहुन्थ्यो। अब आफ्नो आफ्नो मान्छेहरू चाहिँ सबैजना हल्दीको दिनै आउनुभएको थियो र म पनि हल्दीको दिनै गएको थिएँ, तपाईँहरूलाई त्यो त थाहा छँदैछ। सो अब चाहिँ यहाँ हल्दी मेहेन्दीको फङ्सन सुरु भइसकेको छ। अब चाहिँ योभन्दा बेसी म भोइस कभर गर्न सक्दिनँ, किनभने एकदमै घाँटीहरू दुखिरहेछ क्या। सो त्यही भएर। अनि यता चाहिँ मेरो बहिनी छिन्, एकदम मजाले हेरिरहेको दुइटै बहिनी। बेला बेलामा म आफूलाई पनि देखाइरहेको छु कि आफूलाई त छुटाउनु भएन नि होइन साथी, अरूहरूलाई देखाए पनि आफूलाई पनि त देखाउनु पऱ्यो नि होइन। अनि यहाँ चाहिँ मैले मेरो सासूलाई नाच्नु न भनेर भनेँ कि, अनि उहाँ त नाच्न पनि थाल्नु भयो कि। जे होस् रमाइलो छ, डान्स गरिराख्नु भएको छ मेरो सासूले होइन। मेरो निनी, भाउजू, दिदीहरू सबैजना डान्स गरिराख्नु भएको थियो। सो यस्तै हो भिडियो चाहिँ, हेरिराख्नु, सबैजनाले हेरेर माया गरिदिनु होला। र यहाँ हल्दीको फङ्सन अब स्टार्ट हुन गइरहेको छ। सो सबैजनाले माया देखाइदिनु होला। गाना चाहिँ बजेको बजेको छ लगातार बारम्बार। सो के गर्नु, हरेकमा गाना त बज्न दिनु भएन। एकदम आरती दिदी र मैले चाहिँ खोइ के सल्लाह गरेको त्यो चाहिँ मलाई पनि थाहा छैन, किनभने मैले बिर्सिसकेँ। सो मजाले हेरिदिनु होला, रमाइलो छ भिडियोहरू, हेरेर मन पराइदिनु होला। यहाँ चाहिँ हल्दी सेरेमनीको फङ्सन सुरु भइसकेको छ साथीहरू। र यहाँ चाहिँ सबभन्दा फर्स्टमा ब्राइडको मम्मीले यहाँ हल्दी लगाइदिइराख्नु भएको छ आफ्नो छोरीलाई। अफकोर्स आफ्नो आमाले त लाउने हो नि सबभन्दा सुरुमा होइन। सो यहाँ पनि त्यही भइरहेको छ, हल्दीको फङ्सन सुरु भइरहेको छ साथीहरू। गाना चाहिँ यति धेरै बजिरहेको थियो नि त्यो हल्दीमा, के गर्नु। अगाडि चाहिँ गाना बजेको थिएन, पछि मैले भिडियोहरू लिन थालिसकेपछि चाहिँ एकदमै धेरै गानाहरू बजिरहेको थियो क्या। त्यो सो त्यही भएर पनि अब थाहा छ त तपाईँहरूलाई, युट्युबमा कति धेरै उयो हुन्छ, गाह्रो हुन्छ, कपिराइटको प्रब्लम हुन्छ। सो त्यही भएर मैले चाहिँ भोइस कभर गरेको, सबैजनाले मन पराइदिनु होला। र भिडियो चाहिँ मैले सबैजनाको लिएको थियो होइन, सबैको भिडियो लगाएर साध्य पनि छैन, तपाईँहरूले आफै पनि बुझ्नु सक्नुहुन्छ। सबैको भिडियो हालेर साध्य छैन, किनभने एकदमै धेरै गाना बजिरहेको थियो, मलाई भिडियो एडिट गर्न पनि एकदमै धेरै गाह्रो भइरहेको थियो। सो त्यही भएर चाहिँ मैले अब ब्राइडको मम्मी, ठुलो मम्मीहरूको मात्रै हालेको हो होइन। उहाँ चाहिँ मेरो सासु मम्मी, ब्राइडको ठुलो मम्मी। सो उहाँले पनि हल्दी लगाएर फोटोसुट गर्नुभयो। त्यसपछि चाहिँ होइन, सबैजनाको पाला आएको छ, नआएको होइन, सबभन्दा लास्टमा चाहिँ मैले लगाएको हो कि। सो भिडियो चाहिँ यस्तै हो, सबैजनाले मन पराइदिनु होला भन्दै भिडियो चाहिँ यस्तै हो। अनि सबभन्दा लास्टमा चाहिँ
भ्लगर है, भ्लगर। भ्लगर बुहारी आउनुभयो।
डान्सको प्रोग्राम पनि भइरहेको थियो, डान्स पनि गऱ्यो हामीले एकदमै। होइन साथीहरू, यहाँ सासू र बुहारीको डान्स एकदम धुमधडाकाले चलिरहेको छ क्या। अनि यहाँनिर दुश्मन हेरेको हेरे, आम्मामामा गाना पनि। अनि मैले चाहिँ भिडियो इन्ड गर्न पाएको थिएन, सो भोइस कभर गरेको बेलामा भिडियो इन्ड गर्छु। सबैजनाले मन पराइदिनु होला, मन परेमा like, comment, share and subscribe गरिदिनु होला है।